धेरै धन्यवाद छ महासचिवज्यू। त्यसै गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय आदरणीय अध्यक्षज्यू, त्यसै गरेर आजका विशिष्ट अतिथि तथा नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा संरक्षक आदरणीय कविराज थापा मगरज्यू, त्यसै गरेर राष्ट्रिय नाचघर जमल काठमाडौँका महाप्रबन्धकज्यू, आफैमा गायक तथा सर्जक, आफैमा विज्ञ आदरणीय व्यक्तित्व किरण बाबु पुन मगरज्यू, त्यसै गरेर मगर शिक्षक सङ्घका अध्यक्ष तथा नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका निवर्तमान वरिष्ठ उपाध्यक्ष अमला थापा मगरज्यू, त्यसै गरेर नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका महासचिव आदरणीय एम रोका मगरज्यू, त्यसै गरेर मगर युवा सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष ज्यू, त्यसै गरी भूमि समाजका कोषाध्यक्षज्यू, उपत्यका मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका अध्यक्ष केशव पुन मगरज्यू र पश्चिम सम्पर्कका अध्यक्ष कमल घर्ती, मध्य सम्पर्कका अध्यक्ष रेशम आले मगरज्यू र नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति सरी कौरा संरक्षण समिति केन्द्रीय समितिका अध्यक्ष तथा यस मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका सल्लाहकार आदरणीय हर्क आले मगरज्यू र नेपाल मगर सांस्कृतिक सङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायत पदाधिकारी तथा सदस्यज्यूहरू र अन्य सङ्घ संस्थाहरू पाल्नुहुने सम्पूर्णमा स्वीकार्नुला जिरो झोरले सेमिङेपौ। आज यो कार्यक्रम म सर्टकटमा मैले बोल्नुपर्ने केही पनि छैन, तपाईँ जे भन्नुहोस्। सुरेश श्रेष्ठ यदि त्यो मन्त्रालयको सहसचिव हुनुहुन्थेन भने त्यो योमरी भन्ने कुन चाहिँ कुनामा हुन्थ्यो नाम थाहा हुन्थेन। किन भन्दा उहाँ त्यो मन्त्रालयमा आएर नेवारीहरू व्यावसायिक रूपमा यति अगाडि छन् भन्ने कुरो उहाँले आफू समुदायगत तथा आफ्नो जातिको अब्बलता कायम गर्नुभएको छ। यो प्रति म सुरेश श्रेष्ठ हाम्रो सहसचिवज्यूलाई आदिवासी जनजातिको हैसियतबाट म सम्मान व्यक्त पनि गर्न चाहन्छु। र अहिले चिन्ताको विषय त्यही नै हो, हाम्रो महाप्रबन्धकज्यूलाई यति बेला चुपो लाएर घर गए भए पनि हुन्थ्यो, बिहा गरेको धेरै भएको छैन, 2 वर्ष बल्ल पुग्नु आयो होइन, यसो बुढीसँग भलाकुसारी गरे हुन्थ्यो। तर किन यहाँ आइराख्नु भएको छ उहाँ? हाम्रो आजको यस्तो व्यस्तता, त्यहाँ यति चाप छ, उहाँले चाहिँ 70% फाइदामा ल्याउनु भएको, अझ त्यसलाई 100% पुर्याउनेमा लाग्नुहुन्थ्यो होला राष्ट्रिय नाचघरलाई। तर चाहिँ यहाँ चाहिँ उहाँले पटक पटक फलो गरेर इभन यो ब्यानर पनि उहाँले डिजाइन गरे हो। मैले पदमजीलाई चाहिँ पदम सरले सर किरण सरले गरेकै राम्रो छ भन्नुभयो, न त्यही ठोकिदिनुहोस् भने त्यही नै तयार पारियो। त्यसरी गरिराख्नु भएको छ। र चाहिँ हाम्रो साथीहरूले अलि थोरै चासो दिनु पर्यो। अघि नै हाम्रो युवा सङ्घका उपाध्यक्षज्यूले भन्नुभयो यो मन्त्रालयमा भुसुक्कै पैसा आउने, तर त्यो कसरी बिल मिलाउने, तर तपाईँ हामीले चाहिँ यत्रो खर्च गर्नुपर्ने, एकदम जायज कुरा उठाउनु भयो। तर अब त्यो भनेर त्यसको उसको चाहिँ त्यो रकम पर्खिन लागौँ भने यहाँ त पदम थापा मगर वरिष्ठ उपाध्यक्षज्यूले उठाएको जस्तै छुट्छ त होइन। हाम्रो एम रोका मगर जुन चाहिँ विद्यार्थीका महासचिवले भन्नुभयो, तपाईँको कौरा र हर्क आलेले गाउने कौरा, दुर्गा गुरुङले गाउने कौरा एउटै हो नि भन्नेला, तर दुर्गा गुरुङज्यू अथवा कुनैले दर्ता गरिसक्नुभयो भन्ने भनाइ आयो भने के होला? यो रेकर्डमा चाहिँ हाम्रो देवेन्द्र सर यो रेकर्डमा चाहिँ यो केही केही यस्तो चिजहरू चाहिँ मिलाएर गर्नु होला है, तपाईँले यत्तिकै पकाइहाल्नुहुने छैन भन्ने कुरा राखेँ। यदि दुर्गा गुरुङले गाउने कौरा र हर्क आलेले गाउने एउटै हो भन्ने हो भने त त्यो दर्ता भइसक्यो नि, हजुर गुरुङले गरिसक्यो भन्ने के होला? जुन चाहिँ विद्यार्थी सङ्घको अध्यक्षज्यू के महासचिवले उठाएको एकदमै जायज कुरा चाहिँ हेर्नुहोस्। त्यसैले गर्दा आफ्नो गर्ने काम गरिहालौँ, हामीले गर्ने प्रक्रिया अगाडि बढाइहालौँ। तत्काललाई तपाईँ हामी अहिले चाहिँ एउटा हुर्रा के अरे सिमल बारुला, सिमल बारुला होइन, सिमल बारुलाको कुरा उठाउँ। सिमल बारुला र यो के हो, यो फालिम भन्ने जस्तो रहेछ त, फालिम भन्छ नि, सिमल बारुला, त्यसपछि 18 सेक्टरको भूमि, अनि म्याग्दीमा जुन प्रचलित छ हाम्रो देवेन्द्र सरले राख्नु भएको छ सुरठी, अनि त्यसै गरेर गण्डक सेक्टरको कौरा। अहिले यो चारवटा चिजको अभ्यास गरौँ, कति सकिन्छ। अघि नै हाम्रो केन्द्रीय अध्यक्षज्यूले भने जस्तै थोरै गरौँ तर निश्चित गरौँ। पहिला अभ्यासको लागि सक्दो प्रयास दुईवटा जति मात्रै लैजाउँ। जेन्युन चिज र लानै पर्ने चिज कमन हुँदैनन् भने त्यो चिज लगिहालौँ, त्यो चिजलाई थोरैलाई लैजाउँ पहिला, त्यसपछि अभ्यास हुन्छ। अब नेवारहरूले त अरू पनि त प्रयास गर्छन् नि त।
त्यो कारणले गर्दा चाहिँ तपाईँ हामी त्यसपछि फेरि अभ्यास गरौँला। त्यसले गर्दा हाम्रो विद्यार्थी सङ्घको अध्यक्षज्यू र मगर शिक्षक सङ्घको अध्यक्ष तथा हाम्रो निवर्तमान वरिष्ठ उपाध्यक्षज्यूले अघि नै पनि कुरा राख्नु भएको छ। हामीले गर्नुपर्ने सहजीकरण के हो त्यो चाहिँ हजुरहरूले हामीलाई पनि जिम्मा दिनु होला, हामी गर्नु तयार छौँ भन्नुभएको छ। त्यसैले गर्दा हामी अब जसरी सुरज सुरेश श्रेष्ठले आफ्नो मन्त्रालय मार्फत आफ्नो केही भिजनहरू नेवारहरूलाई दिएर गर्नुभयो, त्यसरी नै हामी हाम्रो महाप्रबन्धकज्यूसँग बसेर उहाँसँग हातेमालो गरेर यो चुनाव आउँदै गर्छ, जाँदै गर्छ, आफ्नो भोटिङ राइट प्रयोग गर्नको लागि हामी एक दुई दिन जाउँला, अथवा तपाईँले त्यो नो भोट नो लिडर भन्ने पनि हुन्छ विदेशमा त होइन, नेपालमा पनि त्यो आउन सक्छ, त्यो आफ्नै ठाउँमा रह्यो। तर हामीले त्यो चाहिँ लगभग छिट्टै हो, जुन चाहिँ एउटा डेडलाइन दिएको छ त्यो लाइनभित्रै हामीले सकाउनुपर्छ। त्यसको लागि तपाईँ हामी खटौँ भन्छु म। जस्तै देवेन्द्र सरले राखेको कुरा सोरठी भनेर सक्यो क्या, बागलुङकोले किन हाल्नु पर्यो, म्याग्दीकोले किन हाल्नु पर्यो, प्रसाद खप्तरीले नै हाल्नुपर्छ भन्ने छैन नि त। यदि प्रसादजीले हाल्नुहुन्छ भने देवेन्द्र सरले हालेको उहाँको नि चिज त त्यही हो नि त। फरक त रोल्पाको मेरोमा फरक छ, देवीरामजीकोमा फरक छ, हेर्नुहोस्। त्यसले गर्दा कौरा चाहिँ हर्क दाईकोमा फरक हुन्छ, पदम थापाकोमा फरक हुन्छ, केही केही चिज फरक हुन्छ। उता पर रेशम आलेले गाउने अलिक फरक हुन्छ, त्यो रञ्जिता थापा मगरको पद्मातिर गाउने फरक हुन्छ। तर कौरा भनेपछि त चिज त कौरै हो नि त। त्यो कारणले गर्दा चाहिँ सिमल बारुला र हुर्रा पनि मोहनले गाउने फरक हुनसक्छ, अर्कोले गाउने अलिक फरक हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ चिज चाहिँ दर्ता गरौँ, त्यसमा लछार एकदम लुछाचुँडीतिर नलागौँ होइन। भूमेको विषयमा म यहाँ भूमे समाज भूमि पर्व संरक्षणका महासचिव तथा भूमे समाज काठमाडौँको महासचिव हुनुहुन्छ हाम्रो मदन दाई, मैले उहाँलाई पनि भने, खगेन्द्र दाईलाई पनि भने, भूमे भनेपछि एउटा दर्ता गरिदिउँ सक्यो। त्यसको कहाँको उत्पत्ति भएको थबाङकोले हाल्छ भने ठिक छ, काँक्रीकोले हाल्छ भने ठिक छ, लुगुमकोले हाल्छ भने ठिक छ, तर एउटा हालौँ न। स्रोत कहाँकोले ल्याउन सक्छ र ओरिजिनालिटी कहाँको छ त्यहाँकोलाई कोट गरौँ, छोडिदिउँ न, तपाईँहरूमा अर्को लडाइँ किन गर्ने। त्यसरी हेर्ने हो भने त मेरो गाउँमा ब्याउन छोडेको बुढी भएको भेडा काटिन्छ खोजेर, हेर्नुहोस्। बुढी भएको भेडा जो चाहिँ अब ब्याउँदैन, यो भेडो चाहिँ अब चाहिँ यसको प्रजनन प्रक्रिया सकियो भन्ने त्यस्तो मात्रै काट्ने हो। अब मदन दाईको होइन, हाम्रो मदन दाईको सङ्घको उपाध्यक्ष दया दाईकोमा सुँगुर काटेर पूजा गरिन्छ, हेर्नुहोस्। फेरि तपाईँहरू 12 मगराती साथीहरूले के नबुझ्नु भन्दा 18 मगरातमा सुँगुर खान्छन्, 12मा 18मा चाहिँ भेडा खान्छन्। 12 र 18 फरक होइन, त्यो स्थान विशेष फरक हुन्छ, खान्छन् हेर्नुहोस् हाम्रोतिर पनि। त्यसले गर्दा जस्तै तनहुँमा श्रीराम थापा मगर दाईकोमा मैले देखेँ भेडा काटेरै पूजा गरेर देखेँ, कुल पूजा गरेर देखेँ मैले, हेर्नुहोस्। त्यो भएको कारणले गर्दा चाहिँ के हो त भन्दा चाहिँ हाम्रो चिज अलिअलि केही फरक भयो भने स्वीकारिदिउँ न। कौरा भनेपछि कौरा हो, स्याङ्जाको, तनहुँको, नवलपरासीको, के अरे गोर्खाको एउटै कौरा हो भन्ने हौँ। सोरठी भनेपछि गुल्मीको प्रसादजीले गाउने पनि त्यही हो, म्याग्दीको हाम्रो चोचाङ सरले गाउने पनि त्यही हो, अर्को चाहिँ बागलुङको त्यही हो, रोल्पाको पनि त्यही हो, सोरठी हो भनिदिउँ न। त्यसले गर्दा जसले हाल्छ त्यसलाई चाहिँ अगाडि बढाउँ। भूमे भनेपछि थबाङमा पनि त्यही हो, जेलबाङमा पनि त्यही हो, उहाँ निसी खोलामा पनि त्यही हो, अथवा चाहिँ यता चाहिँ तपाईँको तक्सेरामा पनि त्यही हो, र चाहिँ काँक्रीमा पनि त्यही हो भनेर गरिदिउँ न। भूमे भनेपछि अन्दाज त्यही हो, प्रक्रिया थोरै फरक हुन्छ। म्याग्दीमा पुज्ने भूमे पूजा, जुन भूमि पूजा पनि त्यही भूमिको जमिनकै पूजा गरे हजुर, प्रक्रिया फरक भनेर जानुपर्छ तपाईँ हामी। त्यसैले गर्दा मैले हजुरहरूलाई चाहिँ यति आग्रह गरेँ, आज यो सौहार्दपूर्ण कार्यक्रममा तपाईँहरू लास्टसम्म बसिदिनु भयो, यस्तो व्यस्तता समयलाई पनि समय दिएर थाँती राखेर आइदिनु भयो। यसको लागि म अतिथिज्यूहरू र हाम्रो विभिन्न सङ्घ संस्थाहरू पाल्ने अतिथिज्यूहरू लगायत हाम्रो केन्द्रीय समितिका साथीहरू उपलब्ध भइदिनु भयो, यसको लागि म आत्मादेखि नै सम्मान व्यक्त गर्छु। र यो चाहिँ भोलि पर्सिदेखि नै हामीले यसलाई चाहिँ प्रक्रिया अगाडि बढाइहालौँ। मैले हर्क दाई आइपुग्नुभयो, भूमेको विषयमा चाहिँ दाईले सुन्नु भएन होला। मैले भने भूमेको विषयमा हर्क दाई थबाङको, लुकुमको, तक्सेराको जहाँको हुन्छ भूमेको एउटा मात्रै हाल्नुहोस्। अझै म त के भन्छु भन्दा चाहिँ मैले पेल्या नभन्नु होला, अहिलेको यातायातको सुविधा त्यो कारणले गर्दा तपाईँहरू गएर फिल्डमा गएर ल्याउनु पर्ने हो भने पनि लुकुमको हालिदिनुहोस्, त्यहाँनिर चाहिँ ट्याक्क बाटोमा झऱ्यो गाडीमा त्यहीँ हुन्छ। उहाँहरूको चाहिँ तपाईँको फुल टिप्न जाने आउने सजिलो पनि छ। तपाईँको वरै त्यो एउटा चाहिँ कि त काँक्रीको उसको मदन दाईको हालिदिनुहोस् होइन, कि त थबाङकै हालिदिनुहोस्। त्यो अहिले तपाईँहरूले सुविधाको ठाउँ खोज्ने हो भने, नत्र भने निश्चित एउटा गरिदिनुहोस् न। भूमे भनेपछि सक्यो कि एउटा गरिदिनुहोस्, भइगयो त। त्यसमा हामी धेरै एकदम चाहिँ तपाईँ लम्बारमा नलागौँ। अब जस्तै नन्दबहादुर घरती मगर भन्नु र नन्द घरती मगर भन्ने मान्छे त एउटै हो नि त, म स्वीकार्छु। त्यसमा डकुमेन्टमा के होला भित्र खोज्यो भने नन्द घरती मगर, उसको बाउको नाम फलाना, छोराको नाम फलाना, श्रीमतीको नाम यो होइन, ऊ चाहिँ यति वर्षको भयो, उसको यति किलोको त फरक होला नि त त्यसको आन्तरिकता।
त्यो भूमे नाचभित्र त्यति फरक होला त्यो आफ्नै ठाउँमा रह्यो, तर नन्द घर्ती मगर एउटै हो, सर्टकटमा नन्द बहादुरै लामो किन बनाइदिने भन्ने टाइपले कसरी हुन्छ तपाईँहरूले एकै ठाउँबाट ल्याइदिनुहोस् भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै तपाईँहरूले हाम्रो राष्ट्रिय नाचघरसम्म हामी जति हाम्रो सांस्कृतिक उपाध्यक्षज्यू हुनुहुन्छ उहाँले चाहिँ आह्वान गर्नुहुन्छ र चाहिँ हामीले कलेक्सन गर्छौँ, त्यसपछि त्यहीँ बसौँ। उहाँसँग हाम्रो महाप्रबन्धकज्यूलाई समय छुटाउनु नपर्ने, चिठी काटेर बोलाउनु पर्छ यहाँ त उहाँलाई हेर्नुहोस्, नत्र भने अहिले आचार संहिता लागू गरेको छ, दिन्न, हामी त जान पाइयो नि त। त्यसले गर्दा चाहिँ उहाँकोमा चाहिँ ल सर कहाँ हो खाली छ त्यहाँ राखिदिनुहोस् भनौँ, बरु ड्रेसिङ रुममै भए पनि बसौँ, त्यहाँ ठाउँ छ नि त होइन। त्यसले गर्दा चाहिँ हामी कहाँ हुन्छ त्यहाँ उहाँसँगै बस्यो भने सहजीकरणको लागि हामी चाहिँ यो चाहिँ वातावरण मिलाएर अगाडि बढौँ भन्ने म तपाईँहरूलाई भनाइराख्छु। र मगर शिक्षक सङ्घ, मगर युवा सङ्घ र मगर विद्यार्थी सङ्घको प्रतिनिधिहरू मैले यहीँ देखिराखेको छु। तपाईँ सबैले चाहिँ एकदमै सपोर्ट गरिदिनुहुनेछ भन्ने मैले तपाईँलाई सबैलाई आशा व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आज हामीले राखेको कार्यक्रममा अन्तिमसम्म बसिदिनु भयो, यसको निम्ति म तपाईँ सबैलाई धन्यवाद दिँदै आगामी दिनमा सपोर्ट गरिदिनु होला भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदै आजको कार्यक्रम समापन भएको म तपाईँहरूमाझ घोषणा गर्न चाहन्छु। जेरौ झोरले नमस्कार।
धन्यवाद किरण बाबु पुन मगरज्यू आफैमा पनि सांस्कृतिकविद, सांस्कृतिक संस्थानका महाप्रबन्धक हुनुहुन्छ। अब पनि म प्रमुख अतिथिको मन्तव्यभन्दा अगाडि the voice season 7 का विजेता हामी मगरहरूको एउटा ऐतिहासिक महिलाले जितेको ऐतिहासिक रचेको अवसरमा उहाँलाई बधाई तथा शुभकामना भन्दै अगाडि आएर नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष हामी मगरहरूको अभिभावक हुनुहुन्छ, उहाँको हातबाट खादा लाएर सम्मान ग्रहण गरिदिनुको लागि नितु थापा मगर बहिनीलाई अगाडि निम्त्याउन चाहन्छु। अनि त्यस्तै गरी पश्चिम सम्पर्क समन्वय नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका पश्चिम सम्पर्क समन्वयका अध्यक्ष कमल घर्ती मगरज्यू नितु बहिनीलाई जिताउनको लागि उहाँको पनि विशेष हात रहेको हुनाले कमल घर्ती मगरज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्षज्यूको हातबाट सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ऊ त्यहाँ कहाँ गयो वीरत खाता ल्याएर प्रमुख अतिथिज्यूलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। यति बेला हाम्रो 40 लाख मगरहरूले एउटा इतिहास रच्न सफल भएको छ। नितु बहिनीलाई फेरि पनि बधाई भन्न चाहन्छु। हामी सबैको तर्फबाट बधाई। कमल घर्ती मगर भाइलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। नितु बहिनीलाई जिताउनको लागि उहाँको विशेष हात रहेको छ। त्यसै गरी सम्पूर्ण मगरहरूको यसमा साथ सपोर्ट रहेको थियो। हामी सबैको गौरव, हामी सबैको गहनाको रूपमा नितु बहिनी यति बेला छाइरहनु भएको छ। अझै उन्नति प्रगति सङ्गीत क्षेत्रमा अझै उन्नति प्रगतिको कामना गर्दै शुभकामना दिँदै र आशीर्वादसहित मेरो व्यक्तिगत तर्फबाट लाखौँ मगरहरूको तर्फबाट पनि फेरि पनि बधाई शुभकामना भन्न चाहन्छु। अझै प्रगति गर्दै जानु, अझै संसार घुम्नु, मगरहरूलाई चिनाउनु। आज मगरहरूकै अमूर्त संस्कृतिको अभिमुखीकरण सूचीकरण सम्बन्धी यो प्रस्तुति भइरहँदा यहाँ किरण बाबु पुन मगरज्यूको तर्फबाट यहाँ हामीलाई संस्कृति सूचीकरण कसरी गर्ने भनेर हामीलाई उहाँबाट केही कुरा हामीले सिक्ने मौकामा पनि फेरि पनि हामी संस्कृतिसँगै जोडिएर हाम्रो नितु बहिनी आउनु भएको छ। उहाँलाई सम्मान गर्दै यहाँ फोटो खिच्दै हुनुहुन्छ। भूपेन्द्र रिखम मगरज्यूले पनि बधाई दिनुभएको छ, धन्यवाद। विशेष गरी यो मगरहरूको अमूर्त संस्कृतिको संस्कृति सम्पदा सूचीकरण सम्बन्धी यहाँ अभिमुखी कार्यक्रम भइरहँदाखेरि म आफैलाई पनि थोरै मनमा लागेको कुरा बोल्न मन लाग्यो। यति बेला पनि संस्कृति सम्बन्धी यहाँहरूले धेरै जिज्ञासा राखिराख्दा आफ्नो बालबच्चाहरूलाई विशेष गरी अहिले मगर सङ्घको आह्वानमा मगर सङ्घले एउटा प्रायोगिक हिसाबले मगर स्टडी ल्याइरहँदाखेरि म आफै पनि त्यहाँको स्टुडेन्ट भइरहँदाखेरि धेरै कुराहरू सिक्ने मौका पाएको छ। यहाँहरूले पनि आफ्नो बालबच्चाहरूलाई यदि पढ्न मन लाग्छ भने होइन कि तपाईँहरूले मगर स्टडी पढाउनको लागि, अगाडि बढाउनको लागि तपाईँहरू अभिभावकले पनि विशेष भूमिका खेल्नुपर्ने देख्छु मैले। म आफैले पनि यो उमेरमा आएर मगर स्टडी गरिरहँदा यहाँको इतिहास, हाम्रो मगरहरूको इतिहास कसरी उत्पत्ति भयो, मगर नामाकरण कसरी भयो, हाम्रो संस्कार संस्कृति के के हो भनेर पढिराख्दाखेरि विशेष गरी तपाईँहरूले यदि संस्कृति जोगाउने हो भने हाम्रो इतिहास पढाउन जरुरी छ। तपाईँहरूले आफ्नो बच्चाहरूलाई पनि मगर स्टडी पढाउनतिर अभिप्रेरित गराउनु होला भन्न चाहन्छु। अब पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमको अगाडि अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। हामी मगरहरूकै आज अभिभावक, आजको कार्यक्रमको प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रकै अध्यक्ष हुनुहुन्छ हाम्रो प्रमुख अतिथि ज्ञानेन्द्र पुन मगरज्यूको मन्तव्य राख्न गइरहेको छु। ज्ञानेन्द्र पुन मगरज्यूलाई म ड्यासमा बोलाउन चाहन्छु।